नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। हामी आज मंसिर कृष्ण पक्षको एकादशी तिथिका बारेमा कुराकानीमा जोडिँदैछौँ। यो एकादशीको नाम उत्पत्तिका एकादशी व्रत अथवा उत्पन्ना एकादशी व्रत अथवा एकादशीको सुरुवात भएको दिन, एकादशी व्रतको सुरुवात भनौँ वा एकादशी तिथिको सुरुवात भनौँ। पौराणिक कथाहरूमा यसको विभिन्न कथा प्रसङ्गहरू आउँछन्। हामी संक्षेपमा यो कुराकानी राख्नेछौँ र नियमका बारेमा राख्नेछौँ र विशेष टोटका, विशेष नियम, ठूल ठूला समस्याहरू तपाईसँग छन्, ती समस्याहरूबाट मुक्त हुन चाहनुहुन्छ भने एउटा विधि रहेको छ। यो उत्पत्तिका एकादशी व्रतको दिनमा गर्ने विधि, त्यो पनि बताउनेछौँ। ल्वाङ, सग्लो ल्वाङ जुनमा फूल, टाउको भन्छौँ, फूल भन्छौँ, त्यो पनि रहेको हुनुपर्छ, त्यो पनि चाहिन्छ। त्यो नियम अरू केही नै चाहिँदैन, त्यो चाहिन्छ त्यो नियम गर्नका लागि। अब एकादशीका बारेमा कुराकानी जोड्ने हो भने सामान्यतया सबै एकादशीको बारेमा कुराकानी गर्ने हो भने त्रिस्पृशा यसरी भनिन्छ। तीनवटा दिनमा छोएको एकादशी विशेष मानिन्छ। कसरी तीनवटा, यो कुराकानी जोड्नेछौँ। जस्तो दिनलाई ज्योतिषशास्त्रमा इनोदयात इनोदय पर्यन्तम सावन दिनम सैव दिनम सैव वारम भनेर यसरी बताइन्छ। सूर्य उदयदेखि अर्को सूर्य उदयसम्मको समयावधिलाई एउटा दिन एउटा बार भन्ने गरिन्छ। पूर्वीय दर्शनमा, ज्योतिषशास्त्रमा यसरी बताइएको छ। अब यस्तो भएपछि सूर्य उदयदेखि केही बेर थोरै थोरै समय मात्रै एकादशी छ अनि दिनभरि द्वादशी छ भनेको त्यही दिन अनि रातभरि, र अन्तिममा सूर्योदय हुने बेलामा फेरि त्रयोदशी सुरु भयो भनेको सुरुमा थोरै एकादशी छ, दिनभरि द्वादशी छ, भोलिपल्ट थोरै सूर्योदय हुनुभन्दा अलिकति अगाडि नै त्रयोदशी सुरु भयो भने चाहिँ यसलाई त्रिस्पृशा भनेको तीनतिर छोएको, तीनवटा तिथिले छोएको दिन यसरी बताइन्छ। यो चाहिँ विशेष मानिन्छ। कुनै पनि व्रत बस्नुहुन्छ भने यो कुरालाई मनन गर्न सक्नुहुन्छ। ती व्रतहरूमा चाहिँ जस्तो तृतीयाको व्रत छ, षष्ठीको व्रत छ, अष्टमीको व्रत छ, एकादशीको व्रत छ, चतुर्दशी तिथिको व्रत छ भने यो त्रिस्पृशा एकादशी विशेष महत्व मानिन्छ, तीनतिर छोएको एकादशी। अब सँगसँगै यो एकादशी व्रतको लागि चाहिँ विशेष गरेर दशमीदेखि नै व्रतको नियमहरू पालना गर्नुपर्छ। जस्तो दशमीदेखि नै नित्य स्नान गर्दै हुनुहुन्न भने तपाईँ दशमीको दिन पनि नुहाउनु पर्यो, सफा सुग्घर रहनु पर्यो, सफा कपडा लगाउनु पर्यो, कम्तीभन्दा कम्ती बोल्नु पर्यो, कमभन्दा कम मान्छेसँग संसर्ग गर्नु पर्यो र अधिक अधिक भन्दा अधिक मान्छेलाई खुसी बनाउनु पर्यो, हर्षोल्लासमय बनाउनु पर्यो अनि आफ्नो रिस व्यवस्थापन गर्नु पर्यो दशमीदेखि नै। अनि सँगसँगै दशमीको दिनमा नक्त भोजन त्याग भनिन्छ। दशमीको दिन राति खानु भएन, उज्यालैमा खाएर सुत्नु पर्यो अथवा एक छाकी खाएर सक्नुभयो भने राम्रो हुन्छ। अनि एकादशीको व्रत विशेष मानिन्छ, किनभने यो सुरु अघिल्लै दिनदेखि हुने तिथि भयो भने बढी राम्रो मानिएका कारणले गर्दा पनि नियम यतादेखि नै सुरु भयो। जब एकादशी तिथि सुरु हुन्छ त्यहाँदेखि नै नियम सुरु भयो। तर पुरा तपाईँ एकादशी व्रत बस्ने दिन चाहिँ तीनतिर छोएको एकादशी अघि हामीले भन्यौँ त्यो नै हो, व्रतको दिन चाहिँ त्यो नै हो, तर नियम अघिल्लै दिनदेखि भयो। त्यो नियममा जस्तो मौन रहने, सम्भोग नगर्ने, अनि वर्षक खाटमा नसुत्ने, भुइँमा सुत्ने हैन, खानपानमा जस्तो तपाईँ नसालु सामग्रीहरू खानुहुन्छ भने ती पनि बार्न सक्नुहुन्छ भने भगवानको कृपाले तपाईँलाई बिस्तारै बिस्तारै छोड्नलाई पनि मद्दत गर्नुहुनेछ। यस अर्थमा नसाहरू पनि नखाने अघिल्लै दिनदेखि, दशमी दिनदेखि नै। अनि दशमीको दिनमा बिहान सबेरै नुहाइधुवाई गर्ने, भगवानको पूजाआजा गर्ने, विष्णु भगवानको विशेष गरेर एकादशीको दिनमा पूजा हुन्छ, लक्ष्मी विष्णुको प्रतिमामा पूजा गर्ने र विशेष गरेर एकादशीको दिनमा तिलको प्रयोग गर्ने, तुलसीको मञ्जरी, पत्ता, जरा, डाँठ जे होस् प्रयोग गर्ने, मन्त्रहरू पढ्नुहुन्छ भने तुलसीकै मालाबाट प्रयोग गर्ने भन्ने, दिनभरि नै ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने एकादशी तिथिको व्रतको फल 1000 गुणा बढी हुन्छ भनेर बताइएको छ। यस अर्थमा एकादशी दिनभरि व्रत बस्ने, साँझमा पनि भगवानको पूजा गरेर अनि साँझमा चाहिँ दिउँसो सकिएपछि मात्रै, अँध्यारो भएपछि मात्रै नक्त भोजन भनिन्छ। अनि चाहिँ दशमीको अथवा एकादशीको तिथिको दिनमा, व्रतको दिनमा चाहिँ दिउँसो भोजन नगर्ने, राति मात्रै गर्ने, तर दशमीको दिनमा चाहिँ नक्त भोजन नगर्ने, अघिल्लै दिनदेखि नियम बार्दा चाहिँ नगर्ने। अब भोजन अन्तर्गतमा पनि विशेष गरेर तपाईले कन्दमूलको प्रयोग गर्न सक्नुहुन्छ, तिलका सामग्रीको प्रयोग गर्न सक्नुहुन्छ, हैन। अनि सँगसँगै मर्कटान्नम भनेर बताइएको हुन्छ, मकैको चामलको प्रयोग गर्न सक्नुहुन्छ, मकैको चामल है यो। अनि सँगसँगै अन्य फलारहरू गर्न सक्नुहुन्छ। सामान्यतया चामल हुन्छ नि, धान चामलको प्रयोग गर्दै नगर्नु, पूजामा पनि नगर्नु वर्षक। अनि सँगसँगै यो खानेकुरामा त हुँदै भएन। अनि सँगसँगै कहीँ कतै यो अन्न नै मानिएका कारणले गर्दा गहुँको पनि प्रयोग नगर्नुभयो भने विशेष राम्रो हुन्छ। योभन्दा भिन्न अन्य फलाहारहरू, दुध हैन, दही, घिउ अनि सँगसँगै अन्य चिजहरूको खानुभयो भने राम्रो हुन्छ, यो कुरा रहेको छ। अनि यसरी व्रत लिइसकेपछि बेलुका लक्ष्मी नारायण विष्णु लक्ष्मीको पूजा गर्ने अनि भुइँमा सुत्ने, सम्भोग नगर्ने गर्नुभयो। र द्वादशीका दिनमा फेरि पर्सिपल्ट बिहान केही दान दक्षिणा गरेर, संकल्प गरेर मैले यसरी दान गरेँ अथवा मैले यसरी व्रत बसेँ, मलाई फल प्राप्त होस् भनेर गर्नुभयो भने सबै एकादशीको फल पुराका पुरा मिल्दछ। यो रह्यो सबै एकादशीका लागि। अब हामी जोडिँदैछौँ उत्पत्तिका एकादशी व्रतको कथाका बारेमा जोडिन्छौँ अनि फेरि त्यो प्रयोगका बारेमा जोडिन्छौँ। हामी मङ्सिर कृष्ण पक्षको एकादशी, उत्पत्तिका एकादशी अथवा उत्पन्न एकादशीको व्रत कथा लिएर उपस्थित भएका छौँ। यो व्रत कथाको बारेमा चाहिँ अब प्राय प्राय कथाहरूमा 88,000 शौनक आदि ऋषिहरूलाई सुतजीले बताएको कुरा रहन्छन् र यसमा पनि यही नै रहेको छ। सुतजीले 88,000 ऋषिहरूलाई भगवान श्रीकृष्णको कुराकानी सुनाउँदै श्रीकृष्णले चाहिँ युधिष्ठिरलाई बताउनु भएको कथा रहन्छ। युधिष्ठिरले यो एकादशीको उत्पत्तिका बारेमा अथवा मङ्सिर कृष्ण एकादशीको महत्वका बारेमा मलाई बताइदिनुहोस् भनेर सोधेपछि कृष्ण भगवानले बताउनुहुन्छ कि परापूर्वकालमा यो ब्रह्माको वंशमा नाडी जङ्गम वा कालजङ्गम भन्ने एक विशेष दैत्य थिए। ती अत्यन्त पराक्रमी थिए। उनका छोरा मूर नाम गरेका थिए। त्यो पनि अत्यन्त दानव, अत्यन्त क्रूर, अत्यन्त बलशाली, वैभवशाली थिए र यिनी चाहिँ चन्द्रावती नगरमा बस्थे। यो राजधानी थियो उनीहरूको र यिनले पृथ्वीलोकमा पुरै विजय प्राप्त गरिसकेर स्वर्गलोकमा पनि विजय प्राप्त गरेका थिए। विजय प्राप्त गरिसकेपछि त्यहाँका राजा इन्द्र, वायु, अग्नि, सूर्य, चन्द्र सबैलाई त्यहाँबाट धपाइदिए र तिनलाई धपाएपछि फेरि त्यहाँ नक्कली सूर्य, चन्द्र, वायु, अग्नि बनाए अरे। कति पराक्रमी रहेछन् त, सब थोक नक्कली बनाउन सक्ने, सब थोक चलाउन सक्ने, सञ्चालन गर्न सक्ने, यति पराक्रमी थिए। योबाट विक्षिप्त भएपछि इन्द्र अनि अन्य देवताहरू पृथ्वीमा विचरण गर्न थाले अरे। पृथ्वीमा विचरण गर्दा शोभायमान देखिएन, अब फिर्ता गर्नु पर्यो भनेर गएर शिवजीलाई भने। शिवजीले होइन, मसँग भन्दा विष्णु भगवानसँग गएर पुकार गर, उहाँले चाहिँ तिमीहरूको रक्षा गर्नुहुनेछ भनेर बताएपछि विष्णु भगवान कहाँ गए। विष्णु भगवान सुतिरहनु भएको बेलामा पुकारे, हामीलाई अप्ठ्यारो पर्यो, गाह्रो पर्यो, साह्रो पर्यो, भनिदिनु पर्यो, सुनिदिनु पर्यो भनेर भने। अनि विष्णु भगवानले के भयो, के छ यस्तो कुरा भनेर सोद्धाखेरि यो मूर दानवका बारेमा उनले इन्द्रले बताएपछि ल म केही उपाय गर्नेछु भनेर बताउनु भएछ र चन्द्रावती सहरतिर गएर युद्धका लागि ललकार्दाखेरि अन्य युद्धहरू, अन्य योद्धाहरू, राक्षसहरूसँग युद्ध भयो अरे। घमासान युद्ध भयो, लामो युद्ध भयो, 1000 वर्ष भनेर बताइएको छ। यो चाहिँ हामी पृथ्वीवासीका लागि 1000 वर्ष हो। हाम्रो एक वर्ष चाहिँ भगवानको एक दिन हुन्छ। यस अर्थमा हामीले हरेक दिन नै पितृलाई पिण्ड दिँदाखेरि वर्षमा एकपटक गरेको श्राद्ध चाहिँ पितृहरूले एक एक दिनमा प्रत्येक दिनमा पाउनुहुन्छ भन्ने सिद्धान्तका आधारमा हामी कहाँ हरेक वर्षमा एकपटक श्राद्ध गर्ने गरिन्छ। त्यसो हुँदा पितृहरूले एकै दिनमा हरेक दिनमा नै भोजन प्राप्त गर्नुहुन्छ भन्ने संकेत छ। पृथ्वीको 1000 वर्षसम्म युद्ध भयो। यति लामो युद्ध हुँदाखेरि पनि युद्ध नसकिएपछि विष्णु भगवान आराम गर्नका लागि बद्रिकाश्रम जानुभयो। त्यहाँनिर चाहिँ एक सिंहवती गुफा वा हेमवती गुफा भनेर भनिन्छ, त्यहाँनिर प्रवेश गर्नुभयो अरे। त्यहाँ एउटा मात्र ढोका थियो अरे। त्यहाँ गएर आराम गर्न थाल्नुभयो। आराम गरेपछि त्यो मुर नाम गरेको राक्षसले खोज्दै खोज्दै आएछन् त्यहीँनिर। त्यहीँ आउँदा आउँदै अब विष्णु भगवानलाई सक्ने परे भनेर विष्णु भगवानकै शरीरबाट एक दिव्य सुन्दरीको उत्पत्ति भयो। ती सुन्दरीको नाम एकादशी थियो र ती सुन्दरीले चाहिँ त्यो मुर राक्षससँग युद्ध गर्ने ललकारिन् अनि युद्ध भयो। युद्ध भएपछि उनले त्यो राक्षसको शरीरमा रहेका शस्त्र अस्त्रलाई छिन्न भिन्न गरिदिन् र मुक्का हानेर लडाइदिन् भुइँमा र मूर्छित भए र त्यहीँ मृत्युवरण भयो मुरको भनेर बताइन्छ। अनि सँगसँगै विष्णु भगवान उठेर हेर्दाखेरि मुर मृत्युवरण भइसकेको देखेपछि कसरी यस्तो भयो, कसले मारो भन्दाखेरि म तपाईँको शरीरबाट उत्पन्न भएकी हुँ, तपाईँकै दिव्य तेजले गर्दा म उत्पन्न भएको हुँ, मैले यो मुरलाई मारिदिएँ भनेर बताउँदाखेरि विष्णु भगवान अचम्म भएर लु भन, म तिम्रो यो पराक्रम देखेर खुसी भएँ, तिमीलाई के वर दिउँ भनेर भन्दाखेरि म एकादशी हुँ, मेरो मान्छेहरूले व्रत गरून्, मुक्त हुन पाऊँ र तपाईँको र मेरो सँगसँगै मान्छेहरूले चाहिँ आराधना गरून् भनेर भनेपछि तिमी जस्तो सोच्दछौ त्यस्तै हुन्छ भनिसकेपछि हरेक एकादशी व्रतको दिनमा व्रत बस्नाले विष्णु भगवान पनि खुसी, एकादशी पनि खुसी र सधैँ नै नाम रहने गएको हो एकादशीको भनेर यसरी बताइन्छ। यो चाहिँ कथा प्रसङ्ग यस्तो रहेको छ। यो कथा प्रसङ्ग रह्यो भने अब एउटा अर्को प्रयोग रहेको छ, ल्वाङको प्रयोग। यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। एकादशी अर्थात् उत्पत्तिका एकादशीको दिनमा एक ल्वाङ जसले विशेष फल प्राप्त गराउँछ, यो जानकारी लिएर उपस्थित भएका छौँ। यो एउटा सग्लो किसिमको ल्वाङ लिनु र एकादशीको दिनको साँझमा लक्ष्मी नारायण विष्णु लक्ष्मीको मूर्तिमा लगेर त्यो सग्लो सफा सग्लो ल्वाङलाई राख्नु। शास्त्रहरूमा, पूर्वीय दर्शनमा र आयुर्वेदमा ल्वाङलाई अत्यन्त गुणकारी फलका रूपमा लिइन्छ र त्यहाँ प्रतिमामा राखेर आफूले 108 पटक ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रको उच्चारण गर्नु र त्यो राखेको ल्वाङलाई दाहिने हातमा लिनु। दाहिने हातमा लिइसकेपछि तपाईलाई कुन समस्या छ, अहिले तत्काल ठुलो समस्या के समस्या परेको छ, त्यो समस्याका बारेमा भन्नु। हे भगवान, मलाई यस्तो समस्या छ, मेरो यो समस्याबाट मलाई छुटकारा दिनुहोला, मलाई जुक्ति दिनुहोला, म के गरौँ, कसो गरौँ, के भन्नु छ तपाईँले, त्यो समस्या बरोबर 7 पटकसम्म भन्नु। अनि त्यो ल्वाङ लिएर छतमा जानु वा बाहिर निस्कनु। बाहिर निस्किसकेपछि त्यो ल्वाङ हातमा लिएर नै उल्टोपट्टिबाट 3 पटक घुम्नु, सुई सुई घुम्नु उल्टोपट्टिबाट, जस्तो सुल्टो मन्दिरको परिक्रमा गरे जसरी हुन्छ उल्टो, त्यसको ठिक विपरीत 3 पटक घुम्नु र दक्षिणपट्टि जोडले फ्यालिदिनु त्यसलाई, त्यो ल्वाङलाई मेरो यो समस्या जाओस् भनेर जति जोडले फ्याल्न सक्नुहुन्छ फ्यालिदिनु। अनि हात खुट्टा धोएर गएर तपाईँ मौन व्रत लिएर मौन सम्झेर मेरो समस्या जाओस् भन्दै भन्दै शयन गर्नु। भगवानको कृपा रहनेछ, तपाईलाई त्यो समस्याबाट छुटकारा प्राप्त हुनेछ, यसरी बताइएको छ। यो ल्वाङको प्रयोग पनि हामीले जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। अहिलेसम्म हाम्रो युट्युबमा सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद, छैन भने अब पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। तुलसी गुरु 9841405073 हाम्रो मोबाइल नम्बर पनि यही नै हो, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अनि सँगसँगै आफ्नो आफन्तको चिना कुण्डली वास्तुहरू हेराउन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। आजलाई बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।